सुदन गुरुङले हिजो गृहमन्त्रीबाट राजीनामा दिएसँगै आज दिउँसो 2 बजे रासोपाका केन्द्रीय कमिटी बैठक बस्दैछ अरे। त्यो बैठक चाहिँ के का लागि बस्दैछ अरे भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीलाई गृह मन्त्रालय दिने, ताकि माननीय हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाउने। त्यो ठाउँमा उहाँ जानुहुन्छ कि जानुहुन्न त्यो उहाँको आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ भने माननीय हर्क साम्पाङज्यू चाहिँ प्रतिपक्षमा नै रहेर जनताको स्वर शक्तिमान भएर बुलन्द आवाजलाई उठाएको नै राम्रो। किनभने उहाँले देश बुझ्नु भएको छ, भूगोल बुझ्नु भएको छ। अरू कुनै पनि माननीयहरूले हर्क साम्पाङको जति बुझेको छैन, देश बुझेको छैन, भूगोल बुझेको छैन, जनताको पीडा बुझेको छैन। किनभने अरू माननीयहरू कस्तो छन्, आफ्नो क्षेत्रभित्रको एउटा समस्यालाई कापीमा लेखेर अ आ उ गर्नेले देशभरिको समस्या बुझ्न सक्दैन। त्यो एक मात्रै अब्बल व्यक्ति हो माननीय हर्क साम्पाङज्यू। अहिले नि तपाईँले हेर्न सक्नुहुन्छ, पूर्वको मान्छे पश्चिम दार्चुलामा गएर चाहिँ पुल बनाइराख्नु भएको।